अब तपाईँलाई के कारण बताउनु, मलाई मन लागेन गरेन।
पहिलाको समयमा चाहिँ केही व्रतहरू बस्ने गर्नुहुन्थ्यो कि हुन्न थियो?
अति नै बस्ने म, अति नै व्रत तीर्थ गर्ने।
अति नै बस्ने है? ए हजुर
चार धाम त चारचोटि घुमेको छु। बालेनले टाट पल्टाउँदा पनि 15 दिनमा करोडपति बनाइदियो मलाई। तीज भनेको हरितालिका भनेको निलाहार बस्ने, लोग्ने हुनेले त झन् पानी पनि नखाने, त्यसरी बस्थे।
हजुर।
त्यसो भएको हुनाले दर खानुपर्छ भनेर राति उठेर यिनीहरूले केही मिठो चोखो बनाएर खान्थे। यो रमझम यसो उसो रमाइलो गीत यहाँ यो अहिले भएको छ। कस्तो युग थियो, कस्तो युगमा अहिले आयो। यो के यसलाई विकृति भनौँ कि के भनौँ? ओलीले बनाउने हो र?
उसको सक्षमताले बनाउने हो, बन्ने हो, हो त नि।
हामीमा क्षमता भएर आफै बन्ने हो।
त्यही त मैले
विद्यादेवी भण्डारीमा यदि राष्ट्रपति बन्ने क्षमतै थिएन भने तिनले बनाएर हुन्छ?
अब राज परिषद समितिको सदस्य भएर पनि रहनुभयो, एक हिसाबले दरबारको नजिक हुने पनि यहाँले मौका पाउनु भएको थियो। दरबारमा चाहिँ त्यो समयमा यो तीजको माहौल चाहिँ कस्तो हुन्थ्यो आमा?
तीज मनाउने त नमनाउने भन्ने त कुरै भएन नि। अब नारायण थान बन्यो राजाहरूको त्यही दर्शनको लागि, उनीहरूले पनि दर्शन गर्नुपर्छ भनेर नै। दरबारमा तीज नमनाउने भने तीजको व्रत नबस्ने भनेको कुरो छैन। काङ्ग्रेसको बथानमा काङ्ग्रेस भन्दाखेरि अरू नै धेर भएछन्।
अरू नै धेरै भएछ।
दोहोटे सोहोटे ठेकदार भ्रष्टाचारी आदि यस्ता मान्छेहरू पो धेर छन् रे त्यहाँ त नेता बनेर आएछन् रे। त्यहाँ नेताहरू त कता पुगे कता पुगे। सबभन्दा ज्यादा सांसदहरूलाई उभाएर बस्ने काङ्ग्रेस आज एक्लै चुनाव लड्न सक्दैन। बालेनलाई जस्तो प्रकारको मैले पहिले त्यो तपाईँलाई भनेको बेलामा सोचेको बेलामा बालेनको नक्सा मेरोमा परेको थियो, त्यस्तो रहेन बाबु सतत। यदि बालेन अहिले बाटो हिँडेको छ केमा? राजनीतिमा। राजनीति गर्नु हो भने सङ्गठन नभइकन राजनीति गर्न सकिँदैन बाबु।
दर्शकवृन्द नमस्कार। आज हाम्रो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ चाहिँ पञ्चायतकालको राज्य मन्त्री, त्यसै गरिकन राज परिषद स्थायी समितिको सदस्य भएर पनि उहाँले काम गर्नुभएको थियो। साहित्यकार हुनुहुन्छ, चित्रकार हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। उहाँले लामो समयदेखि समाजसेवी पनि गर्दै आइरहनु भएको छ। भद्रकुमारी घले आमा हुनुहुन्छ। कुराकानीको लागि म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आमा, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आमा सन्चै हुनुहुन्छ? आजभोलि के कसरी दिनहरू बितिरहेछ?
ठिकै छु बाबु, ठिकै छु, तपाईँहरूको शुभकामनाले
ठिकै हुनुहुन्छ। आज त कृष्ण अष्टमी पनि रहेछ आमा, खास विशेष पूजाहरू गर्नुभयो?
हो। बाबु मैले आफ्नो क्रिया आफैले गरिसकेको छु, यस कारणले पूजा आजा केही होइन, आफ्नै सो पूजा मात्रै।
सो पूजा मात्रै होइन आमा। पहिलाको समयमा चाहिँ केही व्रतहरू बस्ने गर्नुहुन्थ्यो कि हुन्न थियो?
अति नै बस्ने म, अति नै व्रत तीर्थ गर्ने।
अति नै बस्ने है? ए हजुर।
चार धाम त चारचोटि घुमेको छु।
अब त बुढेसकाल पनि लाग्यो, शरीरले पनि दिँदैन व्रत बस्न, होइन आमा?
अब सबै भगवान उप नै छोडेर बसेको छु, तर भगवान्ले माया गरिरहनु भएको छ।
हो, यत्रो चाहिँ आमा अहिलेसम्म यस्तो स्वस्थ हुनुहुन्छ, यति मजाले चाहिँ कुराकानी गर्न सक्नुहुन्छ होइन, त्यो भएर भगवान्ले त साथ दिनै भएको हो यहाँलाई।
धुमधाम भगवान्ले माया गरेकी मान्छे म। बालेनले टाट पल्टाउँदा पनि 15 दिनमा करोडपति बनाइदियो मलाई।
एकापट्टि टाट पल्टिनु भयो, अर्कोपट्टि चाहिँ करोडपति पनि बन्नुभयो फेरि होइन
बाबु यो संस्थालाई 1 करोड पैसा ड्याममा राखेपछि आनन्द भएको छ।
आमा? जम्मा त यहाँको त 2 करोड आएको हो नि त्यतिखेर होइन?
त तला थपेँ नि त, दुई दुई तला, यत्रो सारा काम गरेँ।
दुई दुई तला। अब एक करोड चाहिँ आनन्दैले छ अझै पनि
संस्थाको नाममा 5 वर्षको लागि राखिदिएँ।
संस्थाको नाममा। त्यो अहिले चलाउने कि नचलाउने आमा?
ब्याज चलाउने, साउन नचलाउने।
ए ब्याज, ब्याज चाहिँ कति आउँदो रहेछ आमा ब्याज चाहिँ?
नभए 3-3 महिनामा 2,72,000 आउँदो रहेछ नानी।
ए 2,72,000।
अहिले यो सबै किताबहरू इन्टरनेटमा राख्ने भए।
ए अब किन आमा इन्टरनेटमा राख्नु पर्यो, यत्रो बुक निकाल्नु भएको छ?
त्यो केटोले आएर के भन्यो, यो मुसालाई भात किरालाई खाजा किन यसरी राखेको भन्यो।
अँ
के गर्नु त बाबु भन्दा इन्टरनेटमा राख्नु पर्दैन, इन्टरनेटमा राखेपछि कसैले केही गर्नु पर्दैन, न मुसाको डर, न किराको डर, न केही न केही, न मान्छेको डर भन्यो।
अँ अँ अँ
अब आफूलाई त थाहा थिएन बाबु, मोबाइल त चलाउनु सिकेको छुइनँ अझसम्म भनेदेखि ल भनेर राखिदिएँ।
हजुर।
त्यो भन्ने चाहिँ योजनाकार रहेछ,
अँ
अर्को फेरि इन्टरनेटको इन्जिनियर हुँदो रहेछ।
हजुर।
त्यो सब किताब सिताब मेरा माथिका सङ्ग्रहालयहरू सबै राखिदिन्छु भनेको छ।
ए अँ
उनीहरू अहिले बनाउँदैछन्, मलाई केही बनाएर देखायो, यो यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ भनेर सम्झायो।
अँ उम्, उम्,
अब दुई किस्ता चाहिँ दिइसकेँ मैले, 2.25 लाख, 1.25 लाख, 1.25 लाख।
उम्, अँ
अब 1.25 लाख चाहिँ काम पुरा भएपछि मात्रै दिन्छु।
ए
अनि यो किताबहरू सबै बनाएर राख्ने चाहिँ अलग्गै पैसा लाग्दो रहेछ।
ए हजुर, इन्टरनेटमा लेख्नु पर्यो नि त।
त्यो चाहिँ 10 लाख जति लाग्दो रहेछ।
ए 10 लाख जति लाग्ने रहेछ। भनेपछि आमाको जति पनि लेख रचनाहरू छ सबै अब इन्टरनेटमा होइन, मान्छेहरूले विश्वभर हुने नेपालीहरूले चाह्यो भने पढ्न पाउने भए।
बस्छ।
हजुर, यो पनि अब टेक्नोलोजी कुरा राम्रै कुरा हो, सधैँभरिको लागि सुरक्षित हुने भयो। आमा, अब हामी पुरानो कुरा गरौँ जस्तो लागेर म आज तपाईँलाई भेट्न आएको होइन।
ल गरौँ। ल पुरानो।
अब यो हरितालिका तीज होइन, हिन्दू महिलाहरूको महान पर्व भनिन्छ। अब यो अहिले फेरि सदाको वर्ष चाहिँ यसपालि पनि अब आउँदैछ, यो 21 गते भदौ 21 गते हरितालिका तीज रहेको छ। आमा, कसरी स्मरण गर्नुहुन्छ यहाँको समयमा अब हरितालिका तीज कसरी मनाइन्थ्यो, कस्तो महत्त्व थियो, तपाईँले मनाउनु भयो कि भएन? अब अहिलेको त धेरै नै परिवर्तन भइसकेको छ, महिनौ अगाडिदेखि तीज लाग्ने गर्छ होइन, पहिलाको समयमा कस्तो थियो आमा?
ए बाबु, यो रमझम यसो उसो रमाइलो गीत यहाँ यो अहिले भएको छ, पहिले यस्ता हुँदैन थिए, पहिले यस्ता हुँदैन थिए। अब तीज भनेको हरितालिका भनेको निलाहार बस्ने, लोग्ने हुनेले त झन् पानी पनि नखाने, त्यसरी बस्थे।
हजुर।
त्यसो भएको हुनाले दर खानुपर्छ भनेर राति उठेर यिनीहरूले केही मिठो चोखो बनाएर खान्थे। अनिखेरि त्यहाँबाट भोलिपल्ट तीजको दिन चाहिँ र रातभरि व्रत बस्ने, अनि दिनभरि नखाने, रातभरि व्रत बस्ने, भोलिपल्ट बिहान खाने, त्यस्तो चलन थियो। अब गाउँघरमा मैले त्यत्तिको याद गरेन बाबु। ठुलो भएपछि 30-31 वर्षको उमेर त म इन्डियातिरै बसेँ।
हो।
13-14 वर्षको उम्रमा गएँ अघि, अनि त्यो त 30-31 वर्षको त 2018 साल तक म उतै बसेँ। यस कारणले यो पुरानो तीज कस्तो हुन्छ के हुन्छ, यो अहिले आएर तीज यस्तो जन्माष्टमीको व्रत बस्थेँ म पनि, तीजको व्रत म पनि बस्थेँ, बिहा नगरेको भए पनि बस्थेँ।
ए
तर त्यस्तो जो अचेल तीजको लागि यत्रो महत्त्व छ, तीजको गीत भन्छन्, यहाँ भन्छन्, त्यहाँ भन्छन्, त्यस्तो थिएन बाबु।
त्यस्तो त थिँदै थिएन नि आमा। नि इन्डियामा पनि त नेपालीहरू त बस्थे त्यतिखेर, तपाईँ भएको समयमा पनि त्यतिखेर त्यहाँनिर?
म बाबु नेपालीहरू बसेको ठाउँमा म बसेन।
ए हजुर हजुर, कहाँ बस्नु भएको थियो आमा?
म पहिले गोरखपुर बसेँ अघि।
हजुर।
गोरखपुरमा बस्दाखेरि बर्माली नेपालीहरू थिए, उनीहरू तीज सिजको केही वास्ता थिएन। पछि गएर वर्धा महाराष्ट्रमा बसेँ। व्रत त उनीहरू पनि बस्थे, तीजको जन्माष्टमीको व्रत त बस्ने, तर यस्तो हाम्रो नेपाली जस्तो अनेको वाइँ फाइँ यसो उसो त्यस्तो केही गर्दैनथे।
व्रत चाहिँ बस्थे त्यहाँ पनि आमा? व्रत चाहिँ त्यहाँ पनि बस्थे?
बस्थे जन्माष्टमी तीजको व्रत उनीहरूले पनि बस्ने,
बस्थे। त्यहाँ बस्ने नेपालीहरूले, बर्मेली नेपाली।
नेपाली इन्डियनहरू पनि बस्थे।
ए ए ए ए कस्तो थियो उनीहरूको चाहिँ तपाईँलाई थाहा भए अनुसार कसरी मनाउँथ्यो आमा तीजको व्रत बस्दाखेरि?
उनीहरूले गाउँघरमा कसरी मनाउँथे मलाई थाहा छैन बाबु। हामी त आश्रममा बस्ने अघि, आश्रममा जो जो व्रत बस्छन् बस्छन्, जो व्रत बस्दैनन् त्यो खाना खान्छन्।
अब अहिले चाहिँ यो तीजमा विकृति आयो भन्छन् आमा, महँगो पनि भयो भन्छन्, महिनौ दिन अगाडिदेखि तीज लाग्छ होइन, दर खाएको खाएकै विभिन्न कार्यक्रम गरेको गरेकै भन्नेले चाहिँ त्यसरी नै भन्छन्। अब आमाको दृष्टिकोणमा चाहिँ के छ, यो विकृति आएको भन्न मिल्छ कि मिल्दैन?
अब मान्छेहरूको आफ्नो आफ्नो दृष्टिकोण, जसले विकृति भन्छ त्यसलाई मन परेन, जसले मनाइराखेको छ खुसियाली गीत यसो। हिजो त्यहाँ मेरो टिभी बिग्रियो अनि समाचार सुन्नु पर्यो भनेर गएको, इन्द्रेणीको कार्यक्रम देखायो। एउटी बुढी धुमधाम दङदास गरेर गीत गाइरहेको थिइन्, नाचिराखेका थिइन्, सबै ती भन्थे। अनि उनलाई सोध्यो, झन्डै 70-75 वर्ष जस्तै थियो, म आज धेरै खुस छु, यसरी गाउन पाएको छु, यसरी नाच्न पाएको छु, यसरी। त्यो आफ्नो आफ्नो सदिच्छाको कुरो हो। अब कसैले यसलाई विकृति भन्छन् भने कोही चाहिँ र यो अहिलेको सुधार नै यही हो भन्छन्।
हो।
के भन्नुहोस् त बाबु, कस्तो युग थियो, कस्तो युगमा अहिले आयो, यो के यसलाई विकृति भनौँ कि के भनौँ? आज अमेरिकामा बसेर फेस टु फेस भएर कुरा गर्छौँ हामी मोबाइलमा, यो विकृति हो कि विकसित हो भने यो आफ्नो आफ्नो दृष्टिकोण हो मान्छेको अघि। र म चाहिँ भन्छु यो विकास भएको, परिवर्तन आएको, विकास भएर एउटा नयाँ परिवर्तन त आउनै पर्यो, केही त केही हुनै पर्यो। अब पहिले हामी यसो अलिकति जिरा लिएर यसो लसुन हालेर यसो पिनेर मसला भन्थ्यौँ। आज सुनिरहेको छु त्यो उहरूले उत्पन्न गरेको मसलाहरू आज विश्वभरि छ, बिक्री हुन्छ। त्यो नहालेसम्म त्यस्तो टेस्टै आउँदैन अरे, स्वादै आउँदैन अरे।
आउँदैन।
त्यो यस्तो स्वादिलो मसला छ अरे कि हाम्रो नेपालमा निर्माण भएको मसला अमेरिका, क्यानाडा, अफ्रिका तक पुगेको छ अरे त्यो मसला। भनेदेखि अब यसलाई विकृति भनौँ कि विकसितै भनौँ, विकास भएकै भन्नुपर्छ भने यो आफ्नो आफ्नो दृष्टिकोण हो बाबु।
आफ्नो आफ्नै दृष्टिकोण, आफ्नो आफ्नै हेर्ने दृष्टिकोण होइन, कतिले राम्रो भन्छन्, कतिले नराम्रो भन्छन्।
कसैले विकास भन्छन्, कसैले विकृति भन्छन्।
हजुर। अनि आमाले पनि व्रत त बस्नु भएको रहेछ। अब अविवाहितहरूले त राम्रो श्रीमान पाउँ भनेर व्रत बस्छन् तीजमा, हजुरको पनि त्यो चाहना चाहिँ त्यही हुन्थ्यो, राम्रो श्रीमान पाउँ भनेर व्रत बस्नुहुन्थ्यो?
राम्रो श्रीमान चाहिन्छ भन्ने मलाई कल्पनै आएन कहिले पनि। त्यो जुन बेलामा मैले व्रत बसेको छु त्यो बेलामा श्रीमान श्रीमतीको परिकल्पनै गर्नु सक्ने क्षमता थिएन। पछि आएपछि पछि मैले जो व्रत बुझेर व्रत बसेँ त्यो बेलामा श्रीमान चाहिन्छ भन्ने धारणै हराइसकेको थिएँ। श्रीमानसँग जाने कुरो नै मैले ब्रेक गरिसकेका थिएँ। भने व्रत तीर्थ भगवानको नाम भनेको श्रीमानको लागि मात्रै होइन बाबु, यो चाहिँ विकृति हो।
हजुर।
तपाईँ विकृति खोजिरहनु भएको छ। यो व्रत बस्नु चाहिँ र विकृति यसै फल्लाको लागि, श्रीमानको लागि, फल्सा श्रीमतीको लागि, यस्तोको लागि, उस्तोको लागि भनेर बस्नु विकृति हो। भगवान सम्झेर बस्नु विकृति होइन।
होइन
म अहिले सुत्नुभन्दा पहिले अलिकति भगवानलाई सम्झेर सुत्छु, के त्यो लोग्नेको लागि नै हो त?
होइन, तीजको चाहिँ विशेष गरी श्रीमानको लागि भन्छ नि आमा।
जे होस् तीजको व्रत, त्यो तीजको व्रत पार्वतीले सबभन्दा पहिले सुरु गरेको हुनाले अनिखेरि श्रीमानको लागि भनेर जोडिदिएको मात्रै हो, त्यो त्यस्तो होइन।
होइन आमा।
उसले पनि शिवजीको आराधना गरेर व्रत बसेको थियो खैर भने जे जसलाई लोग्ने चाहियो त्यसले लोग्ने माग्यो होला। मलाई त आत्मविकास चाहिएको थियो, मलाई त एउटा सुमार्ग चाहिएको थियो, मलाई त भगवान्सँग लगनशीलता चाहिएको थियो, त्यो मैले पाएको छु, आनन्द छु बाबु।
हजुर। अब यस्तो पनि भन्छन् कि आमा, अब कतिपय महिलाहरूले चाहिँ आफ्नो खुट्टामा आफै उभिएपछि, सक्षम भएपछि, आफैले पैसा कमाएपछि चाहिँ मलाई त श्रीमानको जरुरतै पर्दैन भन्छन् अरे के। कतिपयले चाहिँ त्यसो भन्छन्, त्यो भनाइ पनि छ, सुनिन्छ कहिलेकाहीँ। अब आमा पनि अहिलेसम्म अविवाहित रहनुभयो होइन, सायद आमाले पनि अब आफै सक्षम भएर चाहिँ मलाई चाहिँ कुनै पनि केटाको जरुरत पर्दैन, मलाई चाहिँ श्रीमान चाहिँदैन भनेरै विवाह नगर्नु भएको हो कि कस्तो हो आमा?
तपाईँको भनाइअनुसार त्यही तपाईँ दासत्व, आइमे मान्छेले जुन प्रकारको दासत्व एउटा धारणा गर्छ त्यो धारणा तपाईँमा रहेछ। लोक्ने मान्छे र हामीमा के कमी छ? लोक्ने मान्छे कमाउनु सक्छ भने हामी पनि कमाउनु सक्छौँ। तपाईँको सामने म छु, म लाखौँ लाखौँ पुरस्कार बाँड्छु, लाखौँ लाखौँ मैले दिएको छु। अस्ति पनि यसको उद्घाटनको बेलामा गाईको लागि घाँस काट्ने बुढीहरू थियो, त्यहीँ बस्थे आश्रममा। अब त बस्न नपाउने भयो। अनि 1-1 लाख रुपियाँ पुरो उनीहरूलाई दिएँ कि के
ए, कतिजनालाई दिनुभयो आमा? कतिजनालाई दिनुभयो त?
दुईजनालाई, एउटा बङ्गुर गोठालो एउटा गाई गोठालो थियो।
ए।
यत्रो यत्रो घाँसको भारी ल्याएर मलाई दङ्ग बनाउँथे। भने यिनलाई एउटा बाटो त दिनु पर्यो। वृद्ध भत्तामा अलिकति थपथाप भयो भने दुईजना दङ्ग पर्छन्। 1 लाखको ब्याज यसो महिनामा केही आयो भने भनेर 1-1 लाख रुपियाँ दाम दिएँ। भनेदेखि यो सबै कुरो हो नानी। लोक्नेले मात्रै, लोक्ने मान्छेले मात्रै काम गर्नु सक्छ भने आज कुनै लोक्ने मान्छेले नगरेको काम मैले गरेको छु। 292वटा किताब लेखिसकेँ। अरू मेरो किताबहरू अब अहिले प्रेसमा गएका छन्, मेरो 500 जति हुन्छ, म त्यति किताब लेखेको छु। के त्यो लोक्ने मान्छेले गरे मात्रै हामीले गर्नु सक्ने, हामीले नभए गर्नु नसक्ने हो र? हिजो मात्रै ओलीले घोषणा गरेको छ, प्रधान न्यायाधीश बनाउने नि मै हुँ, प्रधान राष्ट्रपति महिला राष्ट्रपति बनाउने नि मै हुँ, सभामुख बनाउने नि मै हुँ, अब प्रधानमन्त्री महिला बनाउँछु छिटै भनेको छ। भने मलाई त त्यो पनि गलत लाग्छ। ओलीले बनाउने हो र?
उसको सक्षमताले बनाउने हो, बन्ने हो, हो त नि।
हामीमा क्षमता भएर आफै बन्ने हो।
त्यही त मैले
विद्यादेवी भण्डारीमा यदि राष्ट्रपति बन्ने क्षमतै थिएन भने तिनले बनाएर हुन्छ?
हो।
4 वर्षको नानीले त राष्ट्रपति बनाएर केपी ओलीले बनायो भने त्यसले राष्ट्रपति चलाउँछ र? व्यक्तिमा पनि क्षमता हुनुपर्छ।
हो, हो।
यस कारणले सिर्फ के हो भने हामी आइमैलाई चाहिँ र यति दलित बनाएर राखिदियो बाबु समाजमा, पुरुष शासित समाजले यस्तो बनाइदियो कि हामी निराधार उनीहरूको दासी आफै आफ सम्झने भयौँ।
हजुर।
हामी केही गर्नु सक्दैनौँ उनीहरूको सहारा बिना भन्ने। पैसा कमाउनु त उनीहरूले अहिले तपाईँ आफ्नो खुट्टामा उभिनु भएको छ, तपाईँको श्रीमानले यहाँ आछ भनेदेखि आफूले चाह्यो भने आफ्नो बाटो आफै गर्नु सक्छ। हामी आइमे मान्छे पनि प्रगति गर्न सक्छ, उन्नति गर्न सक्छ, विकास गर्न सक्छ, आफ्नो खुट्टामा आफै उभिन सक्छ, आफूले खाने आफै कमाउन सक्छ।
हो।
आज तपाईँ कमाइरहनु भएको छ भनेदेखि यो सबै कुरो सोच्ने कुरो हो।
त्यही त मैले भन्नु खोजेको, आमाले सही कुरा नै भन्नुभयो।
अब आज चाहिँ आजको युगमा आएर महिलाहरूले धेरै आफूलाई सोचिसके। अब महिलाहरूले गोरु जोत्न हिजो अस्ति एउटी बहिनी आएको थियो, ल जानु पर्यो तपाईँलाई हामी अभिनन्दन गर्छौँ आदि आदि भन्थ्यो। मैले अब हिँड्नु छाडिसकेँ। यसरी अभिनन्दन गर्ने ठाउँमा, यो रमाइलो यहाँ त्यहाँ गर्ने ठाउँमा, किनभने मेरो शरीरले दिँदैन मलाई भनेर मैले उहाँलाई सम्झाएँ।
आमाले भन्नुभएको कुरा एकदमै सही लाग्यो मलाई होइन। तर कस्तो भने मैले आमालाई चाहिँ के सोध्न चाहेको भने त्यही त छोरी मान्छे आफै सक्षम भएपछि चाहिँ छोरा मान्छे चाहिँदैन होइन, विवाह पनि खासै जरुरत पर्दैन भन्ने कतिपय चाहिँ महिलाहरूको सोचाइ हुन्छ अरे। अब एउटा सृष्टि चलाउनुको लागि त्यो एउटा चाहिँ प्रोसेस पनि हो विवाह भन्ने कुरा त।
आमाको विचारमा चाहिँ के लागेर त्यो विवाहलाई चाहिँ खासै महत्त्व नदिएर अविवाहित हुनुभयो भन्नु खोजेको मैले।
म त्यस्तो सोच्दिनँ। त्यस्तो सोच्ने त सृष्टि नै रोकिहाल्छ नि नानी।
म सक्षम भएँ भनेर हो कि?
लोग्ने मान्छे र आइ मान्छेको विवाह भनेको कुरो सृष्टि सञ्चालन गर्न पनि हो।
हजुर
एउटा आफ्नो मनको आनन्द भनेको भिन्दै कुरो हो, होइन?
हजुर
अस्ति मैले एउटा पत्रिकामा लेख पढेँ, भारतको एउटा उसले छोराछोरी पाउनु भनेको एउटा योग्य सन्तान पैदा गर्नु, यस कारणले त्यो नानी पाउने जो बिजन छ त्यसको जाँच गरेर मात्रै यो आइ मान्छे र लोग्ने मान्छेको भेटघाट चाहिँ र यो एउटा मनोरञ्जन भनेर राख्नुपर्छ भनेर म अहिले बिर्सेँ। त्यो एउटा ऊ नै चलेको छ, जस्तै यहाँ ओम शान्ति चलेको छ नि, त्यस्तै भारतमा पनि त्यसको ठुलो सङ्गठन छ।
हजुर
तर के भने विवाह भनेको आइ मान्छे र लोग्ने मान्छेको विवाह भनेको त सृष्टि सञ्चालन गर्न पनि हो नि।
हो,
नभए त यो संसार कसरी चल्ने, मान्छे कसरी पैदा गर्ने, नानीहरू कसरी पैदा गर्ने, सन्तान कसरी पैदा गर्ने।
कसरी चल्छ?
र यो त्यसको साथसाथमा अब यहाँ ऋषिमुनिहरू भन्छन्, श्रीमान र श्रीमतीको सम्बन्धको जो आनन्द छ त्यही आनन्द भगवान प्राप्तिमा पनि छ। र आनन्द भनेको चिज दुई चिजमा पाइन्छ, एउटा भगवान प्राप्तिमा पाइन्छ, एउटा श्रीमान श्रीमतीको सम्बन्धमा पाइन्छ भनेर भन्छन्। अनि यो सबै कुरो छ। अब म बिहा नगरेको मान्छेलाई तपाईँले यो सबै कुरा सोधेर के गर्नु?
होइन, मैले भन्नु खोजेको आमाको चाहिँ त्यो नि
तपाईँ त्यस्तो मान्छेलाई चाहिँ सबै सोध्नुहोस् जसले विवाह गरेको छ, जसले यसलाई बुझेको छ, जसले यसलाई भोगेको छ।
त्यही त
मैले न भोगेको छु, न बुझेको छु, न यसलाई त्यतिर मैले
मैले भन्नु खोजेको नि, आमाको चाहिँ वितृष्णा किन विवाहप्रति भन्नु खोजेको, वितृष्णा चाहिँ किन भयो त विवाहप्रति भन्नु खोजेको?
के भने?
त्यो विवाह नै गर्नु त्यो इच्छै भएन, त्यो कारण चाहिँ के थियो त आमाको भन्नु खोजेको?
अब तपाईँलाई के कारण बताउनु, मलाई मन लागेन गरेन,
त्यति नै हो आमा। अब केही छैन।
कारण केही छैन। यही भन्छ तपाईँ बिहा नगरी नहुने, हामी जन्मिएपछि बिहा गर्नै पर्छ भन्ने जसको धारणा छ त्यो मान्छेलाई चाहिँ यस्तो क्वेसन आउँछ। मेरो चाहिँ त्यस्तो धारणा छैन।
छैन,
जन्मिएपछि बिहा गर्न नै पर्छ भन्ने के धारणा छ र? बिहा नगरिकन कैयौँ मान्छेहरू बसेका छन्, म पनि बसेको छु।
बसिरहेको छ नि, बस्न त सबै बसेका, धेरै बसेका हो आमा। अब यो तीजलाई चाहिँ अब विशुद्ध चाहिँ हिन्दू,
अलि म उच्च सुन्नु थालेको छु।
ए म अलिकति ठुलो स्वरले नै बोल्छु होइन, अलिक हिन्दू धर्मावलम्बी महिलाहरूले नै मनाउनु पर्ने हो भनेर भनिन्छ। तर अहिलेको समयमा अब न हिन्दू न बौद्ध न किराँत होइन, सबैले चाहिँ अब एकअर्काको सम्मानपूर्वक पनि एकअर्काको चाड मनाउने पनि चलन छ। विशेषतः अब आदिवासी जनजाति मङ्गोल महिलाहरूले पनि तीजलाई मनाइ नै रहेको छ। र अब यसमा चाहिँ कतिपयले के भन्छन् भने अब यो त तिमीहरूको चाडबाड होइन, तिमीहरूले मनाउने होइन भनेर चाहिँ एक हिसाबले विरोधको आवाजहरू पनि सुनिन्छ क्या आमा यो तीज मनाउने क्रममा चाहिँ। अनि के भन्नुहुन्छ तपाईँको यसमा धारणा चाहिँ के छ आमा?
तीज मनाउने यो मूल आदिवासी जनजाति हामीहरू जो छौँ, गुरुङ, मगर, राई, लिम्बूहरू जो छ यहाँका मूल आदिवासी, तिनले मनाउने होइन, तिनको त चाडबाड होइन, यो हिन्दू चाडबाड हो, यो हिन्दू धर्म हो, यो हिन्दूहरूले मनाउने हो। तपाईँले मनायो, मैले मनाएँ, म पूर्वतिर गएँ, आफ्नो परम्परा, आफ्नो तौर तरिका, आफ्नो ढङ्ग ढाँचाबाट टाढो गएँ। अनि अर्काको जुन ठाउँमा अब मुसलमानहरू धेर भएको ठाउँमा मुस्लिम परम्परा नै हामी अपनाउँछौँ। अब ऊहरू भएको ठाउँमा, गुरुङहरू भएको ठाउँमा कोही छेत्री बाहुन बस्यो भने त्यही गुरुङहरूकै तौर तरिका छेत्री बाहुनले नै अपनाइराखेका छन्।
भने यो सबै त्यहाँको धारणाहरू, त्यहाँको बसोबास गर्ने मान्छेहरूको उप निर्भर गर्छ बाबु। थाकोलामा गयो भने थकाली परम्पराहरू हामी सिक्छौँ, त्यही तरिका, त्यही खान, त्यही पान, त्यही लाउनु, त्यही आदि। मैले जापान जाने बेलामा अनि मैले यो घेल्याक, पहिले म साडी लाउँथेँ, पछौरा ओढ्थेँ।
हजुर।
अनि यो घेल्याक चाहिँ र जापानमा उसले, जापान सरकारले यहाँको ऊहरूलाई बोलाए, सांसदहरूलाई। अनि बोलाएमा त्यही सांसद जाने सांसदमा म पनि परेँ। अनि मैले गुरुङ घेल्याक त्यहाँदेखि लाउने गरेको।
ए हजुर।
अनि बक्खु लाउनु चाहिँ र स्विजरल्यान्डमा जब 35 सालपछि म राज्यमन्त्री भएर, श्रम तथा समाज कल्याण राज्यमन्त्री भएर जब श्रम भएँ, अनिखेरि आइएलओको बैठकमा जाँदाखेरि अनि मैले बखु लाएँ, बखुमाथि घेलाक लाएँ। भनेदेखि यो सबै एउटा मनको कुरो हो। मलाई लाग्यो कि नेपालको एउटा केही हुनुपर्छ भनेर, अनि आफ्नो जातीय प्रभाव हुनुपर्छ भनेर अनि बखु लाएँ, घेलाक एउटा यो गुरुङको एउटा नभई नहुने चिजहरू एउटा निशानी हो भनेर जापान जाँदा ओढेको अहिले तक मैले लगाइरहेको छु। अब तपाईँहरू आउँदा पनि यो लाउने गरेको छु।
हो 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 हजुर। भनेपछि आदिवासी जनजाति महिलाहरूले चाहिँ तीज मनाउँदैमा फरक त पर्दैन नि आमा, कि के के असर गर्छ? यो कतिपय विरोध पनि गर्छन् क्या।
यो आफ्नो आफ्नो भन्ने रुचि भयो बाबु त्यसमा।
रुचिको कुरा हो होइन, यसलाई विरोधै गरिराख्नु पर्छ भन्ने छैन।
अब उसलाई जे विश्वास पर्यो, तौर तरिका व्यवहारले यसरी जाँदाखेरि जे अब सबैले मस्जिद जानै पर्छ भन्ने केही छैन, तर जसले चाहिँ र कुरानहरू अध्ययन गर्छ, सबथोक गर्छ, सबै बसेपछि मेरो आत्मामा त्यसले जो असर पार्छ त्यही अनुसारको म गर्छु।
छैन।
अब अहिले मैले जब नवबुद्धको सृष्टि केरलो अध्ययन गरेँ अनि वेद लेखेँ, अनि वेदपछि इतिहास लेखेको छु मैले।
हजुर।
त्यहाँदेखिको अनि मैले बिस्तारो हिन्दू धर्मलाई छोडिसकेको छुइनँ अहिले, किनभने यति प्रभाव ममा परेको छ कि चार धाम त चार चारचोटि घुमेको छु। कहाँ कहाँ गयो होला, कहाँ कहाँ गइन होला, कति पैसा खर्च गर्यो होला, कति पैसा खर्च गरेन होला। बद्रीमा लाख बत्ती, 1.25 लाख बत्ती, केदारमा 1.25 लाख बत्ती, वैष्णव देवीमा 1.25 लाख बत्ती, राम मन्दिरमा 1.25 लाख बत्ती, पशुपतिमा 1.25 लाख बत्ती, नारायण थानमा 1.25 लाख बत्ती बालेको छु भने यो सबैको प्रभाव एकैचोटि मैले त्यो नवबुद्धको वेद लेख्ने म भए तापनि मैले च्वाट्ट त्यो सबै छोड्नु सकेको छैन बाबु।
त्यो प्रभाव चाहिँ रहिरहेको छ।
यति आत्मामा यस्तो विदित हिन्दू धर्मको प्रभाव परेको छ कि मैले त्यो छोड्नु सकेको छैन। बेलुका यसो सुत्दा नारायण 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 भनेर सुत्छु, उठ्दा पनि बिहान नारायण नारायण भनेर उठ्छु। भगवान्को यसो नाम लिएर नै अलिकति जपेर अलिकति ध्यान गरेर नै जान्छु। बिहान यसो टिभी सिभी हुँदा पनि विज्ञान जीवन भनेर आउँछ, त्यो सुन्छु। उनीहरूले भनेको कुरोले आत्मालाई सन्तोष हुन्छ भने यो सबै कुरो चाहिँ र अब तपाईँ हामीले कुनै पनि चिज देख्दाखेरि लाउनुमा, रङमा आदि कुरो चिजहरू यो आफ्नो रुचिको कुरो हो। त्यस्तै धर्म, खानेकुरो पनि एउटा रुचिको कुरो हो। अहिले मेरो यो उम्रमा चाहिँ र यो मिठो यो नमिठो भन्ने केही छैन, यसरी केही चिज खानुपर्छ भन्ने मात्रै छ। यस्तो पनि हुँदो रहेछ जिन्दगी भनेको।
हजुर। आमा, अब हजुर त अब राज परिषद समितिको सदस्य भएर पनि रहनुभयो, एक हिसाबले दरबारको नजिक हुने पनि यहाँले मौका पाउनु भएको थियो। दरबारमा चाहिँ त्यो समयमा यो तीजको माहौल चाहिँ कस्तो हुन्थ्यो आमा? तीज कतिको मनाइन्थ्यो या मनाइँदैन थियो, के थियो त्यतिखेर चाहिँ?
त्यो सबै कुरो थाहा पाउनलाई क्लोज रिलेसन चाहिन्छ बाबु।
हजुर।
राज परिषदको रिलेसन भनेको त्यस्तो क्लोज रिलेसन होइन। राज परिषदको नियम, राज परिषद र ऐन, नेपाली ऐन कानुन नियम नेपाल सरकारकोहरूसँग मिलाइदिने मात्र हो राज परिषदको काम।
तथापि पनि
त्यो तीज कसरी मनाउँछ, भात कसरी खान्छ, दाल कसरी खान्छ, उनीहरू कहिले सुत्छन् कहिले उठ्छन्, यो सबै कुरोको थाहा हुँदैन बाबु।
होइन, जस्तै त्यही दरबारमा विभिन्न ठुला ठुला पार्टी कहिलेकाहीँ त कार्यक्रममा तपाईँहरूलाई पनि बोलाइन्थ्यो, आमन्त्रित हुन्थ्यो नि आमा, पहिला पनि मलाई भन्नुभएको थियो यो कुरा।
हुँदैन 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 हुँदैन, सब सोह्र आना गलत हो। कुनै पनि यस्तो नेपाली कानुन र राजाहरूको व्यवहारको कुरा आयो भने मात्र राज परिषदको आवश्यकता हो बाबु। राज परिषद त्यस प्रकारको होइन।
जस्तो त्यतिखेर चाहिँ दरबारमा चाहिँ तीज मनाउने चलन थियो थिएन भनेर अलिअलि त सुनिन्थ्यो होला नि आमा, कि मनाइन्थ्यो कि मनाइँदैन थियो, अलिअलि कुरा त जानकारी त हुन्थ्यो होला नि हजुरलाई पनि।
तीज मनाउने त नमनाउने भन्ने त कुरै भएन नि। अब नारायण थान बन्यो राजाहरूको त्यही दर्शनको लागि, उनीहरूले पनि दर्शन गर्नुपर्छ भनेर नै। दरबारमा तीज नमनाउने भने तीजको व्रत नबस्ने भनेको कुरो छैन, बस्छन् उनीहरूले पनि बस्छन् होला, बस्छन्, बस्छ भनेर म भन्न सक्दिनँ, मलाई थाहा नभएको कुरो।
होला, जानकारी छैन आमा। अब तीज चाहिँ कसरी मनाउनु पर्यो आमा? तपाईँ चाहिँ सल्लाह दिँदा चाहिँ के सल्लाह दिन चाहनुहुन्छ? हुन त तपाईँले अघिदेखि भन्दै हुनुहुन्छ सबैको आफ्नो इच्छाको कुरा होइन, व्यक्तिगत चाहनाको कुरा, कसरी मनाउने नमनाउने भन्ने कुरा हो। तथापि पनि तपाईँ अब यति चाहिँ अग्रज हुनुहुन्छ, अब यहाँको हिसाबले चाहिँ अब तीज मात्र होइन हरेक चाडपर्वहरू, अहिले त तीजको समयमा छौँ र मैले तीजको कुरा गरिरहेको छु। अब तीजलाई चाहिँ अति महँगो भयो, अलिक फेसन देखाउने, गरगहनाको कम्पिटिसन देखाउने एउटा पर्व, एउटा चाड पनि भन्न थाले कतिले। र अब कि तीजमा त्यस्तै गीतहरू निस्किन्छ, कतिले गीतको विरोध गर्न थाले। पहिला त अब उहिलेको समयमा त वर्षमा एकचोटि आफ्नो माइती घरमा जान पाउँदाखेरि छोरीचेलीको अब त्यतिखेर महत्त्व अर्कै हुन्थ्यो। अब अहिले त अब त्यस्तो समय पनि छैन होइन, त्यो हिसाबले चाहिँ अहिले त धेरै विकृति भयो भन्छ आमा। तपाईँको सल्लाह चाहिँ के हुन्छ अब?
अहिले तपाईँको क्वेसन के भने नदुखेको कपाल डोरी लाएर दुखाउनु। तीज कसरी मनाउने, के गरी मनाउने, सबै आफ्नो आफ्नो इच्छा हुन् होइन।
हजुर,
अहिले यसरी मना उसरी मना, एक त के भने मैले भन्नासाथ सबैले मान्ने कुरो पनि आएन, आयो त नभए।
आएन, तर अग्रजको हिसाबले नि एउटा सुझाव सल्लाह।
अब रह्यो कुरो के भने अग्रजको हिसाबले पनि आधिकारिक कुनै पनि गुरुले आफ्नो शिष्यहरूलाई उपदेश दिनु सक्छ। म पनि त्यस्तै हिन्दू धर्मको अग्रज भएर या गुरु शासनमा बसेर मैले भनेको सबै कुरो मान्लान्। एउटा उम्रको लिहाजले मैले भन्दाखेरि सबैले मान्छन् भन्ने केही छैन।
छैन।
तर तपाईँले सोध्नुभयो मैले भनेको कुरो भद्रकुमारी घलेले नि यसो यसो भनेको छ, टिभीमा मिडियावालाले सोधेको ठाउँमा यसो यसो भनेको छ भनेर भन्न। खैर अब के भने मान्छेले आफ्नो रुचि अनुसारको काम कुरो गर्दाखेरि त्यो मान्छेले रुचि अनुसारको काम कुरो गर्छ बाबु। त्यो तपाईँले नगर भने पनि गर्छ उसले, उसको रुचि छ भने उसले अटोट गर्यो भनेदेखि त्यो सबैलाई मन नपरेको कुरो पनि त्यो मान्छेले गर्छ।
हो हो, छ भने गर्छ।
यस कारणले सबै आफ्नो आफ्नो रुचिको कुरो हो। अब रह्यो कुरो के भनेदेखि मैले पनि तीजको व्रत लिएँ, निलाहार पनि बसेँ, पानी नखाएर पनि बसेँ, पानी अब अहिले दाल भात तरकारी खाएर बसेको छु। किनभने अब म बुढी भएँ, जति भए त्यति पहिले बसेको व्रतले हुनुपर्छ, नभए हुँदैन।
हो।
अब म बेकारमा नखाइकन निलाहार किन बस्ने, ल भगवान् भन्यो, खायो बस्यो।
हजुर आमा, अब यो तपाईँको पुस्तकालयमाथि उद्घाटन भइसकेको छ है, तर तपाईँले पहिलाको अन्तर्वार्तामा भन्नुभएको थियो अब यो उद्घाटन गर्न चाहिँ बालेनलाई नै बोलाउँछु है भनेर भन्नुभएको थियो। बालेनलाई खबर पठाउनु भयो?
पठाइन।
किन हजुरले पहिला त भन्नुभएको थियो त?
मलाई के लाग्यो भने बालेनलाई जस्तो प्रकारको मैले पहिले त्यो तपाईँलाई भनेको बेलामा सोचेको बेलामा बालेनको नक्सा मेरोमा परेको थियो, त्यस्तो रहेन बाबु। सतत बिस्तारी बालेनप्रतिको सद्भावना मेरो परिवर्तन हुँदै गयो। यदि बालेन पब्लिकसँग रिलेसन राख्न खोज्छ, पब्लिकको अब अहिले काङ्ग्रेसका महामन्त्रीहरूले धेरै कुराहरू उठाएछन् दुईजनाले भनेदेखि अब त्यो अहिले त्यो भन्दा भन्दै त्यो उनीहरूले उठाएको कुरो बिर्सिसके। त्यस्तो बाबु मान्छेको अवस्था त्यस्तो हुँदो रहेछ।
हो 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 हो।
अब अहिले पन्ना पल्टाएर यसो हेरेर डेट यो हो, नम्बर यो हो, पेज नम्बर यति हो भनेर यसो पल्टाउँछु, त्यो पल्टाउन साथ बिर्सिन्छु, फेरि पल्टाएर हेर्छु, फेरि तिनचोटि चारचोटि हेरेपछि अनि गर्छु। खैर अहिले काङ्ग्रेसको महामन्त्रीहरूले जो जो कुरो राखेका थिए त्यो कुरो काङ्ग्रेसका नेताहरूले, तर एउटा विचित्रको कुरो चाहिँ र काङ्ग्रेसमा भएको चिज थाहा पाइयो।
हजुर।
के थाहा पाइयो भने काङ्ग्रेसमा, काङ्ग्रेसको बथानमा काङ्ग्रेस भन्दाखेरि अरू नै धेर भएछन्, दोहोटे सोहोटे ठेकदार भ्रष्टाचारी आदि यस्ता मान्छेहरू पो धेर छन् रे त्यहाँ त नेता बनेर आछन् रे।
अरू नै धेरै भएछ।
त्यहाँ नेताहरू त कता पुगे कता पुगे, नेताहरूको त सङ्ख्या नै घटेर कहाँ गइसके कहाँ गइसके।
कता पुग्यो पुग्यो।
त्यस्तो काङ्ग्रेस भएछ। त्यस्तै अरू पनि दल भयो होला।
हो हो।
सिद्धान्तवादी भएदेखि कि जो जस्तो दर्शन जस्तो सिद्धान्तमा राखेर दलहरू खोलेका थिए त्यस्तो त पालन कसैले गरेका छैन। अहिले त विचित्रका दलहरूले त्यस्ता पालन नगरेको हुनाले नै समृद्ध नेपाल सुखी नेपाली बन्नु सकेको छैन, कुनै काम हुनु सकेको छैन। र काङ्ग्रेसलाई चाहिँ र सबभन्दा ज्यादा आदर गरेको अब अहिले थापा
गगन थापा, गगन थापा, विश्व प्रकाश शर्मा।
गगन थापाजीले भन्नुभएको छ अरूसँग क्लोज नगरिकन हामीले चुनाव लड्ने भनेको छ।
हो हो।
त्यसरी चुनाव जित्नै सक्दैन भन्छ बाबा।
हो।
एक नम्बरको काङ्ग्रेसी दल सबभन्दा ज्यादा सांसदहरूलाई उभाएर बस्ने काङ्ग्रेस आज एक्लै चुनाव लड्न सक्दैन
सक्दैन। गगन थापाले त आँट गरे होइन, एक्लै लडेर देखाउन भनेर।
कि यस। र यो गलत हो। दलहरू गठन गरेर जानु, चुनाव लड्ने मान्छेहरूले एक्लै लडेर आफ्नो दललाई बलियो बनाउन सक्नुपर्छ भनेदेखि अहिले उनीहरू त्यसरी भएछन्।
पर्छ। अहिले त गठबन्धन बिना हुँदै हुँदैन।
यो सबै यस्तो प्रकारको विकृति अघि तपाईँले भन्नुभयो कि सबै चिजमा आछ बाबु, तीजमा पनि आछ, अष्टमीमा पनि आछ, व्यवहारमा पनि आछ, राजनीतिमा पनि आछ, राजनीति सञ्चालन गर्ने ढङ्ग ढाँचामा पनि आछ।
सबै चिजमा बालेनलाई पहिला जुन नजरले हेर्नु भएको थियो अहिले चाहिँ परिवर्तन भयो आमा भनेपछि अहिले चाहिँ के लाग्छ त?
र
उहाँहरूले काम त गरिरहनु भएको छ, सबैको वाहवाही नै छ।
अब यहाँ तपाईँहरू जस्तोले सोध्छन्, अब बालेनहरू जस्तो मान्छेले अघि कसरी बढ्ने? यदि बालेन अहिले बाटो हिँडेको छ केमा? राजनीतिमा। राजनीति गर्नु हो भने सङ्गठन नभइकन राजनीति गर्न सकिँदैन बाबु।
योजना हुँदै होला नि आमा, अब उहाँहरू पनि अगाडि बढ्ने, सङ्गठन बनाउने
ठिकै छ योजना, अब 4 वर्षपछि त अर्को चुनाव आउँछ,
आउँछ।
रात दिन त्यही राजनीतिको उसले सोचेको राजनीतिको उचाइ मेयर मात्रै हो भने मलाई भन्नु केही छैन। अघि मेयर त राजनीति नगर्दा पनि चुनेर देखाइदिइसक्यो, गणेशमानकी बुहारीले हराएर उसलाई जिताइदियो आम जनताले भने त्यति नै राजनीति उसको परिकल्पना छ भने मलाई भन्नु केही छैन।
हो। हराइसक्यो। हो।
त्योभन्दा अगाडि मन्त्री, माननीय मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, सबभन्दा राजनीतिको लास्ट लक्ष्य हो राष्ट्रपति भने यो सबैमा अगाडि बढ्नु छ, काम गर्नु छ, गरेर देखाउनु छ भने त सङ्गठन त गर्नै पर्यो।
पर्यो पर्यो।
सङ्गठन नगरिकन त राजनीति हुनै सक्दैन।
हो हो हो, हजुर हो। हुन्छ आमा, अब पुरानो कुरा पनि गऱ्यौँ, नयाँ कुरा पनि गऱ्यौँ होइन। अब यहाँले आफ्नो विचार पनि राखिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार।
ल यसरी तर्क बाबु एकैछिन, तपाईँहरू जस्तो सोध्नेलाई पनि चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गरिदिनु। तपाईँहरूले सोधेको कुरा हेर्ने देख्ने जति पनि तपाईँहरूको ग्राहक छ तिनलाई पनि चिरञ्जीवी हुने आशीर्वाद दिन्छु, सुखी हुने आशीर्वाद दिन्छु। भगवान्ले सबै सदिच्छा पूर्ण गराउन् भन्ने प्रार्थना गर्छु। हस्, यसरी प्रश्न सोधिदिनु भयो, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार आमा।